वैदेशिक रोजगारमा जाने सबैका सपना पुरा कहाँ भएका छन् र? विदेशबाट पैसा कमाएर परिवारमा खुसी साट्ने रहर कसलाई नहोला र? विदेशमा वर्षौं काम गरेर स्वदेश फर्कँदा सुटकेस डोर्याउँदै परिवारको अँगालोमा बाँधिन कसलाई मन नहोला र? तर यहाँ सबैको इच्छा पुरा भएको छैन। गत बिहिबार 11 नेपाली मलेसियाको कष्टकर जेल जीवन बिताएर स्वदेश फर्किए, रित्तो हात अनि रित्तै मन लिएर। जेल जीवन कटाएर फर्कने युवाहरूको लस्करमा अर्का एक युवा पनि थिए, जसलाई व्हिलचेयरमा डोर्याइएको थियो। उनको टाउको र अनुहारभरि चोटै चोट थियो। उनी स्पष्टसँग सुन्न र बोल्न सकिरहेका थिएनन्। यसरी अर्धचेत अवस्थामा फर्किएका उनी तेह्रथुमका भक्तबहादुर बुढाथोकी मलेसिया पुगेको 6 महिनामा नै सवारी दुर्घटनामा परेर उनी यस्तो अवस्थामा फर्कनु पर्यो। त्यही बेला मलेसियाबाट नै अर्को नेपालीको मृत शरीर बाकसमा यसरी आयो। हेर्दा लाग्छ हामी किन वैदेशिक रोजगारमा गइरहेका छौँ। वैदेशिक रोजगारका लागि मलेसिया पुगेका केहीको सपना त पुरा भएको होला, तर धेरैको अवस्था यस्तै छ। यी मुडुलो टाउको भएका सबै मलेसियाको जेल जीवन कटाएर स्वदेश फर्किएका हुन्। आफ्नो मातृभूमिमा आइपुग्दा उनीहरूमा खुसी त छायो, तर रित्तो फर्कँदा बेचैन झैँ लाग्थे। रुकुमका जनक ओली आफूले काम गर्ने कम्पनीले भिसा नलगाइदिँदा 5 महिना जेल जीवन बिताएर स्वदेश फर्किए।
खास अब कम्पनीको लापरवाहीले हेर्नुहोस् भिसा नलगाइदिएको, त्यसैले नै यसरी फसियो, जेल परियो।
ए, कति वर्ष जेल बस्नुभयो?
म चाहिँ 5 महिना।
5 महिना। ए, अब के गर्नुहुन्छ तपाईँ?
अब चाहिँ नेपालमै केही गरेर खान्छु भन्ने एउटा उद्देश्य छ, नजाने भन्ने सोच।
विदेश? सुनसरीका नवराज राई मलेसियामा सेक्युरिटीमा काम गर्थे। उनी मलेसिया गएको 9 महिनामा नै जेल परेका रहेछन्।
म चाहिँ खास सेक्युरिटीमा गएको हो। सेक्युरिटीमा जाँदा अब त्यही कालेहरूले चाहिँ मेरो मोबाइल लुट्यो। म मोबाइल पैसा लुटेको कारणले चाहिँ अब कुटपिट पनि गर्यो मलाई। कुटपिट गरेको हुनाले अब आफ्नो ज्यान बचाउनुको लागि मैले पनि लड्दाखेरि चाहिँ मलाई अब उनीहरूले मलाई नै हालिदियो। उनीहरूको देशमा अब हामीलाई त हाम्रो त केही सिप चल्दैन। म त गएको 9 महिनामै परेको। अब यस्तो छ। त्यहाँनिर चाहिँ मार्छन् मान्छेलाई, कति नेपाली दाजुभाइहरूलाई मार्छन्। अब के त्यहाँनिर कसको केही लाग्दैन, अब त्यस्तै हो।
कास्कीका कमल गुरुङ मलेसियाका पुराना नेपाली हुन्। उनी पनि जेल जीवन बिताएर स्वदेश फर्किएका छन्। भक्तपुरका हरिश्रेष्ठ पनि पासपोर्ट नभएका कारण नै जेल परे। उनी त मलेसियामा रहेका नेपालीलाई आफ्नो कम्पनी छोडेर नभाग्न र गैरकानुनी नबन्न हृदयदेखि नै आग्रह गर्दछन्। मलेसियाको विभिन्न जेलमा कैद भुक्तान गरेका उनीहरूलाई जनउद्धार केन्द्र पेनाङले घर फर्काउन सहयोग गरेको हो। मलेसियाबाट जनउद्धार केन्द्रका अध्यक्ष केशु थापाले आवश्यक कागजात, नेपाली दूतावासको सम्पर्क र खर्चको व्यवस्था गरेर उनीहरूलाई नेपाल फर्काएका हुन्। यी नेपाली जनउद्धार केन्द्र र अध्यक्ष थापालाई त भगवान झैँ मान्दछन्।
हाम्रो केशु दाई हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो परिवारलाई खबर गरिदिएर उहाँले अब हाम्रो अब अलिअलि हामी त एक दुईजना पैसामा आफ्नै पैसाले आएको छौँ, तर धेरैलाई उद्धार पनि गरेको छ उहाँले। केशु दाले धेरैलाई फ्रीमा पनि पठाउनु भएको छ। त्यस्तै हो।
जनउद्धार केन्द्र यो संस्थाकोले नै हामीलाई अहिले उद्धार गरिरहेको छ। राम्रो काम गर्नुभएको छ उहाँले। हामी पीडितहरूले छुटकारा पायो, एकदमै खुसी लाग्यो आज।
मलेसियाको जेलमा परेका नेपाली युवाहरूलाई कैद भुक्तान गरिसकेपछि डिटेन्सन क्याम्प अर्थात् घर फिर्ती केन्द्रमा राखिन्छ। यस्ता क्याम्पमा रहेका नेपालीलाई घर फर्काउनका लागि आवश्यक कागजात मिलाउनदेखि पैसाको बन्दोबस्ती गर्नुपर्ने हुन्छ। उनीहरूलाई मलेसियाको जनउद्धार केन्द्रले आफ्नो टी-सर्ट बेचेर उब्रिएको पैसाले र दूतावासको कानुनी सहयोगमा घर फर्काउने काम गरिरहेको केन्द्रका अध्यक्ष केशु थापा बताउँछन्।
गर्ने त कसरी फन्ड जम्मा गर्ने त भन्दा हामीले एउटा टी-सर्ट बनाएर हाम्रो जनउद्धार केन्द्रको लोगो राखी टी-सर्ट बनाएर त्यसैलाई बेचेर हाम्रो नेपाली श्रमिकलाई नै जबकि एउटा टी-सर्टलाई 20 रुपियाँमा बेचेर 20 रुपियाँ बेच्दा हामीलाई 7 रुपियाँ प्रफिट हुन्छ। त्यही 7 रुपियाँ प्रफिटबाट 1000 टी-सर्ट बेच्दा त हामीलाई लगभग 7000 हुन्छ।
7,000मा त लगभग 7 जना मान्छे हामीले पठाउन सकियो। यही हेतुले हामीले खोलेको हो। अहिलेसम्म हामीले लगभग 47 जना, 8 महिनाको दौरानमा हामीले 47 जना मान्छेहरू यहाँ नेपाल पठाइसकेका छौँ। जसमध्ये 32 जना मान्छे हामी आफै हाम्रो उद्धार केन्द्रबाट सम्पूर्ण कस्ट उद्धार केन्द्रले बेहोर्ने गरी हामीले काम गरेका छौँ भने बाँकी अहिले हामीलाई सजिलो के भएको छ भन्दा नेपालबाट पनि जुन उहाँको आफन्तहरू हामी उहाँ जेलमा जान्छौँ, सबको फोन नम्बर सबै लिइसकेपछि उहाँको घरमा कन्ट्याक्ट गरेर अथवा उहाँको फ्यामिलीलाई कन्ट्याक्ट गरेर अथवा उहाँको दाजुभाइ अथवा इष्टमित्र जो छ उहाँहरूलाई कन्ट्याक्ट गरेर उहाँहरूसँगबाट हामीले के माग्छौँ भन्दा हामीलाई पैसा चाहिँदैन, हामीले डेट र समय दिन्छौँ र कुन एयरलाइन्स भनेर दिन्छौँ, तपाईँले टिकट किनेर पठाइदिनुहोस्, हामीले फ्रीमा सहयोग गर्छौँ तपाईँलाई भन्ने हेतुले त्यो मार्फत गएका छौँ। त्यसले गर्दा अहिले हाम्रो जुन जनउद्धार केन्द्र 8 महिनाको दौरानमा मलेसियामा हुन त सङ्घ संस्था धेरै छन्, सङ्घ संस्था मध्येको नम्बर 1मा जनउद्धार केन्द्र छ।
मलेसियाबाट नेपाल फर्काउनका लागि विभिन्न कागजात र कानुनी झन्झट छ। मलेसियामा धेरै नेपालीहरू पासपोर्ट नभएर झगडा गरेर वा गैरकानुनी रूपमा रहँदा जेलमा पर्ने गरेका छन्। नियतवश कुनै काम बिगारेर जेल परेको नभई अन्जान र बाध्यतावश जेल परेका नेपाली धेरै छन्। मलेसियामा रहेको जनउद्धार केन्द्रले यस्ता नेपालीहरूको उद्धार गर्न सदैव तयार रहेकाले सम्पर्क राख्न अध्यक्ष थापा सबैलाई अनुरोध गर्दछन्।
यो जनउद्धार केन्द्र पेनाङ मलेसियाको एउटा हाम्रो फेसबुक पेज पनि छ, त्यहाँ पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसभन्दा पछि म मलेसिया प्राय मलेसिया बस्ने हुनाले मेरो फोन नम्बर 016 400 8595 हो। कुनै पनि समस्या परेको खण्डमा मलेसियामा स्पेसली इमिग्रेसनको साइडमा, अरूमा त हाम्रो अथोराइट छैन, इमिग्रेसनको साइडमा समस्या परेको खण्डमा हामीलाई सम्झिनुहोस् अथवा डाइरेक्ट मलाई फोन गर्न सक्नुहुन्छ कुनै पनि बेला, किनभने हाम्रो फोन 24 घन्टा अन हुन्छ हैन। अथवा मेरो जति पनि जनउद्धारको टिम छ सर, हाम्रो विभिन्न माध्यमद्वारा सोसियल मिडियाद्वारा हामी प्रचार प्रसार गरिरहेका छौँ, त्यसमार्फत हामीलाई खोज्नुहोस्। हामीले तपाईँको जुन विदेशमा जेलमा बस्नु भएको छ, जो आफ्नो हुनुहोला, कोही दाजुभाइ हुनुहोला, दिदीबहिनी हुनुहोला, उहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्ने कोसिस गर्नेछौँ।
सरकारले विदेशको जेलमा रहेका नेपालीलाई कानुनी प्रतिरक्षा गर्ने जनाइरहेको छ, तर उद्धारको पर्खाइमा रहेका सयौं नेपालीले कहिले सरकार भएको महसुस गर्ने हुन् त्यो भने हेर्न बाँकी नै छ।